हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएन भनेर रिसाएका मान्छेहरू धेरै देखेँ मैले अहिले। Let me explain you something. पहिलो कुरा त क्लियर के हुनुपर्छ भने अहिलेको टाइम भनेको यो देशलाई एउटा ट्र्याकमा फर्काउने काम मात्र हो कि यहाँ कुनै माटोलाई सुन बनाउन मिल्ने, काहीँ बजेट हाल्नुपर्ने, काया प्लट गर्नुपर्ने त्यो टाइम हुँदै होइन। अस्थिरतामा छ अहिले देश, त्यसलाई एउटा स्थिर बनाएर एउटा स्वच्छ रूपमा निष्पक्ष निर्वाचन गराउने मात्रै काम हो। हो, हर्क साम्पाङ मेहनती हुनुहुन्छ, उहाँले मेहनत गरेर श्रम गरेर देशलाई बनाउनुहुन्छ, त्यो कुरामा म पनि विश्वास गर्छु। तर पचासौँ वर्षसम्म राजनीतिमा भिजेका, राणा शासनदेखि लिएर पञ्चायती व्यवस्थासँग लडेर यहाँसम्म पुगेका यी अनुभवी राजनीतिज्ञहरूलाई तह लगाउनको लागि हामीलाई एउटा क्यापेबल नेतृत्व चाहिने हो अहिलेको टाइममा। जेन्जीहरूको आन्दोलनलाई विफल बनाउनको लागि यी पुराना दलहरूलाई कुनै आइतबारै छैन। हामीले कमजोर नेतृत्व अहिले पठायौँ भने यिनीहरूले यो आन्दोलन तुयाउनको लागि केही कसुर बाँकी छोड्दैनन्। एक दिन दुई दिनमै यिनीहरूले यो असफल गरिदिन्छन्। त्यही भएर अहिलेको लागि पर्फेक्ट एक्सपिरियन्स भएको मान्छे सुशीला कार्की हो। यो कुरा सबैले बुझ्न जरुरी छ।